हेलो एन्ड नमस्ते, सबैजनालाई स्वागत छ मेरो च्यानलमा। मेरो नाम टिकाराम राई। यो खानेकुराको भिडियो बनाउनु लास्टै लाज लाग्छ हौ हजुरहरू, मलाई कसम भनेको होइन, ओभर लाज लाग्छ। ए खानेकुरा खाएको भिडियो त नबनाम न हौ भनेको कान्छीलाई, फेरि कान्छीको बानी कस्तो छ, जे कुरा पनि उसले भनेको मान्नुपर्ने, नत्र भने दिनभरि अनुहारमा कालो बाँदर लाग्छ, ठुस्केर बस्छ क्या। ठुस्केर बसेपछि मलाई कस्तो नमजा लाग्छ क्या। त्यही कारणले गर्दा खाएर त बनाउनु पर्छ। यसलाई भन्छ मुङबाङ अरे, तिम्रो टाउको घोङबाङ, यसरी हान्नुपर्ने टाउकोमा। कम्ता लाज लाग्दैन हजुरहरू? मलाई चाहिँ एउटा कुरा, मेरो एउटा खराब बानी चाहिँ के लाग्छ भने, म जस्तै बजारतिर गएँ भने होइन, बजार गएको बेला यसरी आँखा अगाडि खाजा ल्यायो भने पनि अगाडि मान्छे भयो भने म खानै सक्दिनँ क्या। मान्छेको अगाडि म खाना खानै सक्दिनँ। खाएँ भने पनि यसरी थोथोरै खान्छु अलिअलि, त्यसरी फेरि मलाई खाएको जस्तै लाग्दैन। घरमा त गुम्की गुम खाने बानी, गुम्की गुम खाने बानी, आँखा चिम्लेर। तर यसरी मलाई बनाउनु चाहिँ एकदमै लाज लाग्छ। काहीँ नभएको मुङबाङ, सानो सानो कुरामा पनि चित्त दुखाउँछ। हाम्रो कान्छीको चाहिँ बानी त्यही मन पर्दैन मलाई। उसले भनेको पुऱ्याउनै पर्ने, अब अरू उसैले भन्छ।
हाम्रो मुकबाङमा चाहिँ के के छ भने, मलाई लाज लाग्यो हौ बोल्ने।
ल भन।
अनि यो चाहिँ दुईटा अन्डा, अनि टुपियन चाउचाउ अमिलो, अनि यहाँ कोपी, अनि प्याज, अनि यो कोका कोला हामीले खनाएर राखिसकेका छौँ यहाँनिर। के भन्नु अब, यति नै।
उसलाई मुङबाङ चाहिएको अरे, पसल पठाएर यतिका सामान ल्याउनु लाएर यो खाएको भिडियो पनि बनाउनु पर्ने। कहाँ कहाँबाट हजुरहरूले हेर्दै हुनुहुन्छ होला। मलाई चाहिँ एकदमै लाज लाग्छ यार यो खाएको भिडियो बनाउनु क्या, किनभने त्यही त भनिसकेँ त, घरमा चाहिँ गुम्की गुम खाने बानी। अब हेर्नुहुन्छ होला तपाईँहरूले, यसो बिस्तारी सरिया जस्तो बनेर खानै पर्यो। ल है, मैले आज क्यामेराको अगाडि खाना खाँदैछु। ए खाना के जाति रे यसको नाम? मुङबाङ, त्यसका बादे ठुङबाङ। खाएर देखाउनै पर्ने, नत्र भने दिनभर अनुहार कालो बनाउँछ। म कसरी खान्छु थाहा छ? एकचोटि धरान गएको होइन, तिमी खाँदै गर, जित्ने मै हो होइन, जति गफ गरे पनि जित्ने मै हो। एकचोटि हामी धरान गएको थियौँ, मेरो दाजु हुनुहुन्छ होइन, अनि सूर्य दाजु, अनि उहाँको गर्लफ्रेन्ड थियो क्या धरानको, अनि बिहे पनि गरिसक्नुभयो। फेसबुकमा लभ परेको रहेछ दाइको, भेट्नु जाउँ भन्नुभयो, फेसबुकमा लभ परेको रहेछ। ठिकै छ नि त, जाउँ न त दाइ भनेर गइयो है धरान। अब दाजुको केटी भेट्नु गइयो हेर्नु, हामी पनि दाजुको साथी हिँड्यौँ। त्यस पछाडि खाजा खाने भयौँ होइन, त्यो भेट्यौँ पनि केटीलाई, भाउजूलाई।
भाउजू भयो चाहिँ?
अन्त भाउजू हुनुभयो। अनि भेट्यौँ यसरी नै। अनि एउटा होटलमा टक्क लानुभयो दाजुले, अनि खाजा माग्नुभयो चाउमिन। अब खाँदाखेरि यसरी तुर तुर झर्छ नि त। अनि मेरै अगाडि भाउजू बस्नुभयो क्या। यस्तोमा सूर्य दाजु, मेरो दाजु, यस्तोमा भाउजू, उनीहरू चाहिँ एकै ठाउँ बस्नुपर्ने अरे फेरि। अनि हामी दुईजना चाहिँ यसरी फेरि दाजुभाइ उतापट्टि साथी साथी। मेरो भाउजूकै सिधा पऱ्यो क्या म चाहिँ खान। लाज लागेर म त टन्न छु भाउजू, म त नखाने, खाऊ न भाइ खाऊ भन्दै हुनुहुन्थ्यो। तर पनि म चाहिँ भुँडी पुटुस्स भए जस्तो गरेर यसो एक दुई चम्ची खाइ नै छोडिदिएँ। त्यो घटना कहिल्यै बिर्सिँदैन।
तर कति भोक लागिरहेको थियो होइन?
भोक त बडो लागिरहेको थियो, खाइदिएँ।
शुद्ध अमिलो। नौटङ्की न।
चियर्स।
अघि चियर्स।
ए, चियर्स भनेको त कुर्सी पो त। के के गराउँछ गराउँछ हाम्रो कान्छीको बानी चाहिँ मलाई अचम्म लाग्छ यार। छोरी मान्छेको सानो सानो कुरामा पनि मन दुख्छ अरे होइन, पुरा गरिदिनुपर्छ, नत्र भने तिराउँछ होला नि 20 लाख।
कति महिनापछि तपाईँले मुकबाङ गरौँ भनेको, कति महिनापछि गरेको आज बल्ल बल्ल?
टुपिएम चाहिँ धेरै छ यहाँ, कति हाल्यो, धेरै खानु सक्दिनँ क्या म, पिरो धेरै खानु सक्दिनँ। पिरो धेरै नखाऊ है भनेको मान्दैन, उसको त पेट दुख्ने बानी छ होइन, अनि बच्चैदेखि प्रब्लम छ अरे होइन, अनि पिरो धेरै नखाऊ भनेको मान्दैन। म त जेसुकै होस् है अब।
एउटा उयो ल्याउँ। पुस्ने, मुख पुस्ने।
मैले चाहिँ क्यामेरा मेरो अगाडि छ भनेर चाहिँ मैले फिल गरेको छुइनँ ल। मानिलिउँ मेरो अगाडि, मानिलिउँ मेरो अगाडि क्यामेरा छैन क्या, नत्र त म त खानै सक्दिनँ क्या, लाज लाग्छ।
गरेको छुइनँ।
यो चाहिँ आफ्नै बारीमा फलेको होइन। लाइट गयो है हाम्रो, अलिकति क्वालिटी कम भयो होला होइन, अनि माइन्ड नगरिदिनु होला, हेरिदिनु होला, कान्छीको लागि भए पनि सब्सक्राइब पनि गरिदिनु होला। अब उसको मुङबाङ होइन, तिमी साह्रै खानु खोज्छौ लौ। चाइनिज छेङचुङ मेङचुङ, कोपी मे छेङचुङ।
कोपी मे छेङचुङ।
छेङचुङ छु नेपाल, छेङचुङ प्याज।
नखाने म त प्याज।
के हो, जति मुङबाङ नबना भन्दा पनि बनाउनु खोज्ने।
भिडियो भएको
ए अँ, चाइनिज साथी भ्युज आउँछ होला हौ, त्यो चाइनिजहरू जस्तो बोल्नुपर्छ क्या। चाइनिज भाषा बोलौँ ल हामी, रमाइलो त हजुर। वान चाहिँ मान्छे ठिक छ। वान टेन छ वान टेन। भाइ आइपुगेछ। ओए तेरो भाग त्यहाँ छ है, खाइ। बोल्दै तिमी बनाउँदै गरेर म आइहालेँ ल हजुर, एकैछिन भाइ पनि आएको छ।
आज चाहिँ हामी
फेरि उनीहरूले मात्रै खायो होला भन्छ कि, भाइको पनि राखिदिएको छु, म देखाएर आउँछु ल। तिमी बोल्दै गर है उहाँहरूसँग।
तिनजना मात्रै छु नि हामी।
तिमीलाई यस्तो दिमागमा कहाँबाट आयो, खानुैको लागि हो कि के को लागि हो त्यो पनि भन यहाँ उहाँहरूलाई।
खानुलाई नि मुकबाङ।
ल भन्दै गर, यहीँ जा, तेरो लागि।
बाहना हो क्या मुकबाङ भनेको चाहिँ होइन, तर मलाई चाहिँ खानु मन लागिरहेको थियो टुपियम, अनि त्यही भएर हामीले चाहिँ मुकबाङको बाहनामा खाएको।
यो मान्छेले त सकाइ पो सक्यो होला है मेरो भाग। मेरो भाग खाएनौ नि?
साँच्चै अघाउँदै जाँदैछ त।
5वटा टुपेम अनि त्यो अर्को खालको चाउचाउ 3टा होला, अनि कोक कहाँ सकिन्छ त, कान्छीकै पैसा हो यो फेरि। कान्छीले चाहिँ बाहिर साडी पनि बुन्ने काम गर्छ होइन, अनि उसले साडी बुन्दाखेरि चाहिँ हामीले चाहिँ दिदीबहिनीहरूले लाउने साडी कान्छीले बुन्छ गाउँ घरैमा, अर्ग्यानिक साडी धेरैजनाले किनिदिनु भयो। हाम्रो बिन्दु चौबाङ दिदी लगायत उहाँहरूको फ्यामिलीले धेरैजनाले किनिदिनु भयो, धन्यवाद हजुरहरूलाई। त्यही साडीबाट कमाएको पैसाले आज मुङबाङ गरेको अरे।
अब एउटा रानी डल्लै खानु।
रानी?
अर्किन्छ।
तिमी त साह्रै अन्डा खानु खोज्छौ ल हो, म धेरै खानु सक्दिनँ अन्डा।
नाटक नगर्नु।
नाटक होइन, तिमी ब्रोइलरको खाऊ, म लोकलको खान्छु। नाम बिचरा के कान्छी लुत्ती छ, सक्दैन, तागत छैन। पहिलोचोटि लास्टै लाज लागिरहेको छ यार मुङबाङ।
अलिक माथि टाउको उठाउनु न, सोरिसक्यो चाउचाउले।
हामी यो पनि खान्छौँ ल।
लाजले होला होइन?
कोपी।
पोखी हौ, बिस्तारै खानु न।
ओभर लाज लाग्छ मलाई भिडियो कसम, कतिजनाले हेर्दै हुनुहुन्छ होला है कता कताबाट।
म चाहिँ उठै उठै खानु पर्यो साह्रै।
ऊ त लजाउँदैन। कतिजनाले यस्तो भिडियो बनाउँछ, बनाम न भन क्या कान्छीले। बनाउँदिनँ हौ, मलाई त त्यसरी भिडियो बनाउनु मन लाग्दैन, लाज लाग्छ खाएको भिडियो बनाएको। ए अनुहार धुम्म बनाएर बसेपछि त फेरि आफ्नो कारणले अरू रिसाएर उता फर्केर बसिदिएपछि नमजा लाग्छ मलाई चाहिँ, नमजा खालको फिल हुन्छ। तिम्रो बानी मलाई थाहा छ नि, भनेको मानेन भने कोटाइबस्छ, त्यही कुरा कोटाइबस्छ। त्यही कारणले गर्दा मैले खाइदिएको, तर खानै सक्दैन रहेछ है, गफ गफमै धेरै खाइदिन्छु जस्तो लागिरहेको थियो। यति नाथे त केही पनि होइन, म राईको छोराले बजाइहाल्छु नि त भने, गर्मी त्यस्तै। तर म ट्राई गर्दैछु। म चाहिँ खाने फोहोर तरिकाले खान्छु क्या, म चाहिँ सफा तरिकाले खाने बानी छैन।
हामी किनकि गाउँको हो नि त।
गाउँले पऱ्यो हजुर, के गर्नु यस्तो चाहिँ केटीहरूको अगाडि झन् खानै सक्दिनँ भने तपाईँहरूलाई मेरो बानी त्यही क्यामेराको अगाडि त कुरै छोडौँ, मान्छेको अगाडि क्या, त्यही त सहर बजारमा गएर बसिदियो भने त्यो धरानको कहानी कहिल्यै बिर्सिँदिनँ क्या। अब हुनेवाला भाउजू हुनुहुन्छ, खानु नि बाबु खानु, नलजाउनु नि भन्नु।
बाबु
अँ कल्पना हो उहाँको नाम चाहिँ, कल्पना भाउजू। घन्टाघरदेखि अलिकति पर पर्छ घर। अनि यहाँ पहिलोचोटि सूर्य दाजुले त भेटेको, आफ्नै गर्लफ्रेन्डको अगाडि नलजाउने हौ बुढा त, नलजाउने हो हाम्रो सूर्य दाजु होइन, उहाँ पनि धरानै बस्नुहुन्छ। फ्याट्टै नलजाउने बुढा, अब गर्लफ्रेन्ड त हो, अब फेसबुकमा पट्याएको रहेछ बजियाले, ब्युटी स्युटी हाले। हाम्रो दाजुको पनि हाइट त छैन है, चिली गान्टे मै जस्तो। साँच्चै त्यस्तो होइन, हेरे पनि दाजुले हेरे पनि केही छैन, दाजु गान्टे नै हुनुहुन्छ मै जस्तो। सत्य कुरा बोल्दिनँ म चाहिँ, प्यातार प्यातार धेरै बोल्छु होइन, अनि तर म धेरै धेरै बोलेर हाउडे भन्छ क्या मान्छेले, साथीहरूले पनि गाउँमा पनि हाउडे यो टिके मुला हावा बोल्छ, कुरै नपत्ता भन्छ होइन।
यसको कुरा नपत्याउनु भन्छ।
तर मनमा पाप छैन, धेरै जो धेरै बोल्छ उसको मनमा पाप पनि हुँदैन, प्ल्याङ प्लुङ जे छ त्यही भनिदिन्छ। अन्त रिस उठ्यो भने रिस बाहिर देखाइदिने, म भित्रभित्र चाहिँ रिस लुकाउने खालको मान्छे परिनँ म।
पिरो पिरो
ल मलाई यो देऊ।
आधी टोक चाहेको
अब चाहिँ स्वाद आयो,
अड्किन्छ हौ।
अब चाहिँ स्वाद आयो भनेको क्या।
पसिना
ए उब्रिन्छ के हो गाइस, सक्दिनँ जस्तो छु। उहाँ मेरो भाइ चाहिँ टाउको यस्तो गर्दै हेर्दैछ, सुमन राई। फेसबुकमा नाम सर्च गर्नु, राई काले छ अहिले अरे त्यहाँ अहिले खान्छस् खुदो। मुङबाङ पनि बनाइयो।
अब त अगाउँदै गएर होला कस्तो पिरो पिरो हुन थाल्यो त।
यो के को लागि राखेको?
नखानु न,
ए
अमिलो चाहिँ खानु न, अमिलो।
ए अँ आत्तिएको बेला होइन। यो चाहिँ अर्ग्यानिक अमिलो है। यो चाहिँ बोटमै फलेको, माथि चुलीमा फलेको। प्याज पनि उब्रियो। म त प्याज त यो चाइनिज कटिङ कान्छीले गरेको होला। मलाई त ओभर लाज लाग्छ हौ साँच्चै भनेको यार।
अरूको भिडियोमा हेर्दाखेरि आची कस्तो यति पनि खानु नसकेको हौ भन्दै भनिन्थ्यो। साँच्चैको सकिँदैन रहेछ हौ। म भए त कति खान्थेँ जस्तो लागिरहेको थियो।
यो खाइसकिन्जेल अब नेपाली बोल्नु नपाउने, इङ्ग्लिस टु इङ्ग्लिस। फेरि 10मा दुईचोटि फेल गरेको मान्छे म हजुर।
इङ्ग्लिस बोल्यो भने तपाईँ बोल्दैन।
म बोल्छु। 1, 2, 3 गो। जो अब नेपाली बोल्छ त्यसैले खान्छ यो सबै। ल, 1, 2, 3 go.
Okay.
So chilli.
So chilli.
Give me चिसो। No, no water. Give me Coca Cola, please. Give me fast. Oh my God, fast. Yeah, thank you. Excuse me. Today mukbang finish. Today mukbang video finish.
Then what?
You do piece plate and cutting board clean.
Do piece.
Clean, clean. You clean, you clean. आया। आयालाई त के भन्छ इङ्ग्लिसमा यार?
आउच भन्नु न।
आउच भन्छ। कालो मुढालाई पनि दिनदिनै हेर्दै गयो भने त्यो मुढालाई पनि एक दिन सेतो देख्न थालिन्छ अरे क्या भने झैँ। हाम्रो कान्छीले कालो कोको कोला लास्टै मन पराउने, मलाई चाहिँ कोको कोलादेखि एलर्जी थियो, मनै नपर्ने क्या मलाई कोको कोला। मलाई स्प्राइटहरू मनपर्ने होइन, अनि ड्युहरू मनपर्ने, खालि यो मन पराउँथ्यो उसले पहिला लभ परेको बेला नि। त्यही कारणले गर्दा म पनि अब गर्लफ्रेन्डको अगाडि हिरो त हुनै पऱ्यो। अनि यसो मलाई पनि मनपर्छ मनपर्छ भन्दै खाइन्थेँ, मन चाहिँ पर्दैन थियो, फेरि मलाई ब्रेकअप दिन्छ भनेर नि। पछि पछि साँच्चै सिकेँ यार म, बानी भएको छ यार, ओभर बानी। अहिले मलाई स्प्राइटहरू ड्युहरू मनै पर्दैन क्या हजुरहरू। मेरो पनि फेभरेट कोको कोलै हो। जे होस् भन्नु खोजेको, राम्रो सोच सोच्नुपर्छ होइन, पोजिटिभ भन्छ नि होइन, पोजिटिभ सोच्नुपर्छ, हरेक कुरा चाहिँ राम्रो हुन्छ क्या, देखिँदो रहेछ क्या। शत्रुलाई पनि प्रेमले जित्छ अरे नि त हजुरहरू होइन, त्यस्तै हो। आफ्नो शत्रुलाई पनि राम्रो नजरले हेऱ्यो भने माया लाग्छ अरे क्या। जस्तै अब त्यो त मेरो शत्रु हो, यसलाई त म जहाँ भेट्यो त्यहीँ हान्छु, यसलाई त म नमारी छोड्दिनँ भनेर अब सोचिराख्यो भने त जति बेला पनि रिस त्यतिको त्यति नै रिस हुन्छ नि त, रिस घट्दैन नि त। मेरो सोचाइ है। तर एक हिसाबले सोच्ने भने यसो चाउचाउ खाँदै क्या, अनि आज फुटबल खेल्दाखेरि झगडा भयो, उसले थोरै मात्रै मेरो खुट्टा हानेको थियो, त्यतिमै म बिच्केर एक दुई झापड लगाइहालेँ, हाम्रो झगडा भयो। फुटबल त यार आफ्नो फिजिकलको लागि खेलिन्छ, यसो साथीभाइसँग चिनजान हुन्छ, रमाइलोको लागि खेलिन्छ। त्यति खुट्टा हान्दैमा म झर्किनु नहुने थियो, मैले झगडा गर्नु नहुने थियो, दुश्मनी मात्रै कमाइयो। उसको पनि त आफन्त होला, बाउ आमा।
तपाईँको साहित्यिक कुरा न।
साहित्यिक कुरा होइन, मनले खाएको कुरा भन्दैछु, तिमी खाऊ। उसको पनि त यार बाउ आमा होला, परिवार छ, उसलाई पनि तलमाथि भयो भने उसको परिवारलाई नमजा लाग्ला, परिवारलाई गाह्रो होला, उसको पनि परिवार तलमाथि उसलाई भयो, ऊ भइहाल्यो भने परिवारलाई पनि गाह्रो होला। बित्थामा लफडा गरेछ भनेर सोच्यो भने त्यो झगडा भएको साथीसँग पनि फेरि मिल्ने मन पलाउँछ क्या, इच्छा जाग्छ क्या। अनि त्यसपछि भोलि हो त्यस्तै भन्नु खोजेँ क्या। अब आज यसले मेरो खुट्टा हान्यो, त्यसलाई त अर्को गेममा त म खुट्टा भाँचेर पनि त्यसको त म त भनेर सोच्यो भने त झन् दुश्मनी बढ्दै बढ्दै झन् अर्को म्याच खेल्दा झन् खुट्टा हान्ला, अर्कोले छातीमै हान्ला, अर्को टाउकोमा हान्ला, फुटबल खेल्दाखेरि दुश्मनी बढ्दै बढ्दै गएपछि त्योभन्दा बरु लौ साथी, हिजोको म्याचमा झगडा भयो, जे जस्तो भए पनि तिम्रो पनि तलमाथि तिमी भएर नै परिवारलाई नमजा हुन्छ, टेन्सन हुन्छ, मेरो पनि परिवार छ, त्यसरी सोचेर चाहिँ बोल्यो भने यो वाला जान्छ क्या फेरि। त्यति भन्दै हजुरहरू होइन, यो रानी के हो?
रानी।
पकाएको?
खानु, अब त साँच्चै नखाने।
पकायो। अब चाहिँ खानु पनि सकिएन, हामी बराबर भयौँ, 50-50 भयौँ होइन। अनि के भन्न चाहन्छु भने मुकबाङ त सकियो होइन, अरू भिडियो पनि अझै म जोड्दै लानेछु। त्यही कारणले अब उसले यस्तै भिडियो बनाउन इच्छा गर, हामी पनि बनाऊँ न भनेर भनौँ, एउटा मोमेन्ट पनि रहन्छ, एउटा याद पनि रहन्छ होइन। पछि बुढो भएपछि यस्तो भएपछि पनि थरथर थरथर लट्ठी टेक्दै पनि यो भिडियो त रहिरहन्छ नि त। अनि एउटा यादको लागि, साथै तपाईँहरूलाई रमाइलो मनोरञ्जन होस् भनेर। खाएको भिडियो त के मनोरञ्जन हुनु र हेर्नु होइन। अनि नराम्रो नसोचिदिनु होला, त्यही हो, हामीले त्यस्तरी भिडियो बनाएको यो चाहिँ होइन, नत्र म यस्तो भिडियो चाहिँ बनाउँदिनँ।
चिसो चाहिँ
कान्छीको जब्बरले गर्दा म भाइलाई त्यो अब तिमी के खाइल त म त्यसलाई दिन्छु, यति के खान्थ्यो र भाइले घुट्कीमा सकाउँछ, घिस्रो यत्रो छ।
छ्या।
त्यही भन्न चाहन्छु है हजुरहरूलाई। तिमी बोल्दै गर, म दिएर आउँछु। क्यामेरा मैले उठाएँ।
मेरो यति मात्रै छ।
यो कान्छीको होइन, अनि यो चाहिँ मेरो, यहाँ चाहिँ उफ्रियो। हामीले 4टा 2 PM अनि 3टा करेन्ट अनि एउटा एकको चिसो अनि 6वटा अन्डा होइन, 6वटा अन्डा 100 रुपियाँको अन्डा पठाएको, 5वटा मात्रै पठायो, अनि एउटा चाहिँ हामीले लोकलै पकायौँ। त्यही हो। अन्तिममा के भन्छौ उहाँहरूलाई, जतिजनाले तिमीलाई हेर्दै हुनुहुन्छ सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूले, यता हेरेर
अब सबैजनाले हेरेर इन्टरटेनमेन्ट लिइदिनु होला हाम्रो भिडियोलाई, अनि कहिले माया नमार्नु होला। यस्तै यस्तै झन् रमाइलो रमाइलो खानेकुरा
खानु पाऊँ भन न,
लिएर आउनेछौँ हामी। यति नै। अनि
वास्तविकता चाहिँ यहाँ चाहिँ हेर्नु है, घर यहाँ भाटाले बारेको घरमा कान्छीले यो बनाएर चिटिक्क राम्रो देखाएको अरे। हामी बेहुला बेहुली सजे जस्तै खायौँ होइन। यहाँ फेरि कान्छीको यो साडी बुन्ने धागो होइन, टोटामा चाहिँ यसरी क्यामेरा अडाएर चाहिँ हामीले चाहिँ भिडियो बनायौँ। यहाँ बल्ब पनि यस्तरी राखेर होइन। मेरो चाहिँ घर यस्तै छ। मलाई लास्टै लाज लाग्थ्यो क्या, एउटा कुरा चाहिँ भन्नु मन लागिहाल्यो। पहिला पहिला मलाई कस्तो हुन्थ्यो होइन, त्यो लभ परेको बेला नि, यो अब गर्लफ्रेन्डहरू हुँदाखेरि क्या, मेरो घर यस्तो छ उस्तो छ भनेर मलाई भन्नै लाज लाग्ने क्या, कसम साँच्चीकै यो कुरा चाहिँ ओभर लाज, लास्टै लाज लाग्ने क्या। मेरो वास्तविकता लुकाउँथेँ क्या म चाहिँ, अनि अलिकति धनी मनी जस्तो घर सर भए जस्तो गरेर हिँड्थेँ, तर मेरो वास्तविकता म लुकाउँथेँ क्या। बाबुआमाले मरिमरि काम गरिरहेको हुन्थ्यो होइन खेतमा, अनि बाबुआमाले
अहिले पनि तर आमा बाउ कहाँ गयो भन्नुहुन्छ ल?
तल जानु भएको छ, आमाहरू बारीमा हुनुहुन्छ। म चाहिँ चामल सकिरहेको छ घरमा, चामल ल्याउँछु भनेर बसेको। अनि आमा बाउले मरिमरि दुःख गरेर अब हुर्काइरहेछ, अब त्यो वास्तविकता लुकाएर कति नै भयो यस्तो हिँड्थेँ क्या। तर अहिले चाहिँ मलाई लाज लाग्छ यार, मसँग जे छ त्यही देखाइदिन्छु क्या होइन। अनि त्यही नै भन्छु म चाहिँ, किनभने पहिला पहिला चाहिँ म वास्तविकता लुकाउँथेँ, अलिक हुने खाने जस्तो भएर हिँड्नु मन लाग्थ्यो साथीहरू देख्दा, अनि मान्छेले नराम्रो भन्छ कि भन्ने लाग्थ्यो होइन। तर अहिले चाहिँ मेरो वास्तविकता बरु भन्नेले जेसुकै भनोस् होइन, अनि जेसुकै भनोस् मलाई फरक पर्दैन। अब मेरो छ नै यस्तो होइन, अनि घर छ यस्तो, अनि यता त्यता ठुलो घर छ भन्दै हिँड्नु त भएन। जे होस् खानु लाउनु पुग्छ, ठिक्क रमाइलो छ होइन जिन्दगी, त्यही हो। दुई दिनको जिन्दगी के नै छ र, भोलिको सूर्य उदाएको कसले देख्नु पाउने, के थाहा देख्नु नपाउन सक्छु। मेरो च्यानलको यो अन्तिम भिडियो पनि हुनसक्छ होइन। हजुरहरू जति दिन बाँचिन्छ खुसी रहनुपर्छ, त्यही हो। वास्तविकता चाहिँ लुकाउन सकिँदैन रहेछ है। फाइनली होइन हजुरहरू, आजको मुङबाङ भिडियो पनि त्यति नै रह्यो होइन। अनि नबनाऊँ भनेको म चाहिँ कतिचोटि यो कुरा दोहोऱ्याउनु होइन, साह्रै लाज लाग्छ क्या यसरी खाएको भिडियोहरू देखाउनु चाहिँ, अलिकति नौटङ्की जस्तो लाग्छ क्या। तपाईँहरूलाई भन्नु खोजेको होइन, जतिजनाले भिडियो बनाउनुहुन्छ मुङबाङ भिडियो होइन, अनि तर तपाईँहरूको चाहिँ म हेर्छु है, मलाई एकदमै मनपर्छ। क्वालिटी नराम्रो होला होइन, क्वालिटी लो होला, किनभने मेरो चार्ज 11% मात्रै छ। फ्ल्यास लाइट बल्नको लागि चाहिँ 15%देखि उकालो चाहिन्छ मेरो चार्ज। फोन पनि गतिलो छैन नि त, क्वालिटी राम्रो छैन होला, तर मेरो यसो भोइस सुनेर भए पनि अनुमान लाउन सक्नुहुन्छ होइन। थोपडा त देखिएको छैन होला, किनभने अहिले 6:30 भइसक्यो, अनि घाम पनि त त्यहाँ डुबिसक्यो हेर्नु न, त्यही कारणले गर्दा अँध्यारो आइरहेको होला क्वालिटी चाहिँ। अनि मुङबाङ भिडियो बनाउँदा नौटङ्की जस्तो लाग्छ भन्नु खोजेको चाहिँ मैले आफैले आफैलाई भनेको। जतिजनाले मुङबाङ भिडियो बनाउनुहुन्छ मलाई पनि एकदम मनपर्छ त्यो भिडियोहरू, मुङबाङ भिडियो हेर्छु, अरूले खाएको भिडियो युट्युबमा होइन हेर्छु, मनोरञ्जन लिन्छु, मजा लाग्छ खाएको देख्दा चाहिँ, त्यो कुटुक कुटुक चपाएको हेर्नु एकदम मजा लाग्छ, साह्रै मनपर्छ अरूले बनाएको भिडियो चाहिँ। तर मैले आफैले आफैलाई चाहिँ नौटङ्की लाग्छ क्या, किनभने मलाई बनाउनु पनि आउँदैन नि त। तपाईँहरू मुङबाङ भिडियो बनाउनु हुने सबैजनालाई सम्मान छ, तपाईँहरूलाई भन्नु खोजेको होइन, मलाई एकदम राम्रो लाग्छ तपाईँहरूको भिडियो, अरूले जतिजनाले बनाउनुहुन्छ क्या मुङबाङ। यी हेर्नु न हातमा गाग्रो छ, पानीमा जानुपर्ने, उता रात परिसक्यो, अब भिडियो भएपछि आँखै देख्दिनँ म बोलेको बोलेकै। म चाहिँ पानीमा जाँदैछु। जतिजनाले होइन अनि आफ्नो अमूल्य समय दिएर भिडियो अन्तिमसम्म हेरिदिनु भयो, thank you so much. खुसी रहनुहोला। हजुरहरूले नेपालको कुन चाहिँ कुन कुन कुना काप्चाबाट हेरिराख्नु भएको छ मेरो भिडियो, तपाईँहरूको लागि कमेन्ट बक्स खुल्ला छ, अनि मनमा लागेको कुराहरू सरर भन्न सक्नुहुनेछ। साथै अनि मेरो नाम टिकाराम राई, म चाहिँ इलाम चुलाचुलीमा बसोबास गर्छु होइन। मेरो रियल घर चाहिँ सङ्खुवासभा हो, तर हाम्रो यता हाल बसोबास छ। अब अघिको अब आउँदो दिनमा आउँदो समयमा समयले कहाँ पुऱ्याउँछ, परिस्थितिले कहाँ पुऱ्याउँछ थाहा भएन, तर आज यो समयसम्म चाहिँ हामी यहीँ छौँ है। अनि त्यही भन्न चाहन्छु सबै मेरो नेपाली दाजुभाइ दिदीबहिनीहरू, अनि खुसी रहनुहोला, आफ्नो ख्याल राख्नुहोला। म छिटो छिटो बोल्छु है, पेतर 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 बोल्छु। पानीमा पनि जाँदैछु है, यो बाटो जान्छु ल, यता जानुपर्ने खास, तर झन् झन् नराम्रो देखिन्छ र क्या क्वालिटी, यसो घुम्दै जान्छु। म चाहिँ पेतर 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 बोल्छु क्या, धेरै बोल्दाखेरि अनि कसैको मनमा चोट पुग्ने खालको कुरा। पानीमा जाँदैछु क्या म।
अब यो धन्दा गर्ने बानी चाहिँदैन। पख न एकछिन भिडियो सक्नु देऊ। अनि त्यही हो, पेतार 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 बोल्छु क्या म चाहिँ। अनि यो मेरो पेतार पेतार बोल्ने मान्छे कति बेला कसको मनमा चोट पुग्ने खालको शब्द बोल्छ थाहै हुँदैन। म चाहिँ त्यस्तो खालको छु, चञ्चले, अनि धेरै बोल्छु क्या, पेतार पेतार बोल्छु। नामै हाउडे राखिदिएको छ गाउँमा केटाहरूले। त्यही कारणले पेतार पेतार बोल्ने बानी, तपाईँहरूको मनमा चोट पुग्ने शब्द बोलेछु भने माफ गरिदिनु होला, आफ्नै दाजुभाइ साथी सम्झेर होइन, त्यही भन्न चाहन्छु। र साथै खुसी रहनु होला, आफ्नो ख्याल राख्नु होला हजुरहरू। अनि फुलको आँखामा फुलै संसार, काँडाको संसारमा काँडै संसार भने जस्तै राम्रो सोच सोचे राम्रै हुन्छ, राम्रो नजरले हेरे राम्रै देखिन्छ अरे होइन संसार। त्यस्तै खुसी रहनु होला, आफ्नो ख्याल राख्नु होला। हस् त, यति भन्दै अब भोलि चाहिँ भ्लग भिडियो ल्याउँछु होइन। आज कान्छीले गर्दा के बिचरा दोस्ने कुरा पनि भएन, मैले नि त खाएँ नि गुमगुम। आजलाई चाहिँ यति भन्न चाहन्छु, हजुरहरू खुसी रहनु होला, आफ्नो ख्याल राख्नु होला। विश्वको जुनसुकै कुनामा बस्नु भए तापनि सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू, देश विदेशमा छरेर रहनुभएको सबैजनालाई खुसी रहनु, आफ्नो ख्याल राख्नु भन्न चाहन्छु। यति भन्दै आजलाई चाहिँ म बिदा हुन चाहन्छु। हजुरहरू पानीमा पनि नजानु रे, कान्छीले किन बोला माथि घरमा। हस् त, धन्यवाद, बाई बाई है त।